परस्पर बचत तथा ऋण सहकारी संस्थाले कति पैसा खाइदियो तपाईँको?
मेरो 11,50,000 जति छ।
11,50,000।
50,000। हजुर सर।
यो पैसा जम्मा गर्न कति वर्ष लाग्यो?
म बिहा नगरेदेखि हो सर मेरो। राम्रो त लाउनु कुरा अर्काले दिएको कपडा लाएँ सर मैले। अहिले पनि मैले अर्काले दिएको कपडा लगाइरहेको छु। अहिले त झन् आउने बाटो छैन। बुढोले दिएको 20,000 पैसाले मेरो छोराछोरी पढाउनै पुग्दैन, स्कुलमा तिर्नै पुग्दैन।
श्रीमानको जागिरबाट 20,000 आउँछ।
20,000 25,000 पठाउनुहुन्छ उहाँले। त्यो पैसाले मेरो छोराको फी तिर्न पुग्दैन। 10,500 छोराको तिर्छु। आन्दोलनमा त कति त्यो लट्ठी कति खाइयो सर, पुलिसको लट्ठी कति खायो, आफ्नै बुढो पुलिस, बुढो त यहाँ हुनुहुन्न होइन, तर कति लट्ठी खाइयो सर, कति लट्ठी खाएर कति यो कति 27-28 महिना भयो आन्दोलनमा धाएको हामी।
ए अँ, यो पैसा उठेन भने के होला तपाईँलाई? तपाईँको जीवनमा कस्तो असर पर्ला?
मर्ने भन्दा विकल्प केही छैन सर। अब आउँछ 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 भन्दा 2 वर्ष बित्यो होइन। अहिले पनि घरिघरि मलाई यो पैसा सम्झेर मर्नै मन लाग्छ।
मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिन्नुहुन्छ? उहाँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने थाहा छ नि तपाईँलाई?
थाहा छ सर, चिन्न त अब त्यो फोटोमा भएन, नामले चिनिन्छ सर, नामले चिनिन्छ।
व्यक्तिगत चिन्ने कुरा भएन, नामले चाहिँ चिन्नुहुन्छ।
उहाँले नि केही गर्नुहुने रहेनछ। कति रोडमा कति चिच्याए कति उ गरे, त्यो त कान यसो कान बन्द गरेर बसेको कि के गरेको हो, त्यो केपी शर्मा ओलीले एक वचन केही सुनेको छैन।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलवासी। पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले निरन्तर रूपमा सहकारी पीडितको आवाजलाई मुखर पार्ने प्रयास गरिराखेका छौँ। मुलुक कस्तो छ, मुलुकको नियम कानुन कति कमजोर छ र राज्य व्यवस्था कति निकम्बा छ भन्ने एउटा गम्भीर विषय केही समयदेखि, केही वर्षदेखि सडकमा छताछुल्ल भएको छ। फेरि पनि सरकार आफै नाङ्गिएर सडकमा लत्रिरहँदा पनि आफूलाई सम्हाल्न सकिराखेको छैन। लाखौँ मानिसहरू सहकारीबाट ठगी पीडित बने र ठगिएका अनि पीडित बनेका त्यस्ता नागरिकहरू जो भुइँ मान्छे छन्, जसले बिहान साँझको खानाको जोहो गर्नका लागि हरेक दिन मजदुरी गर्नुपर्छ। हरेक दिन मजदुरी गरिएन, काम गरिएन भने साँझ बिहानको खानाको व्यवस्था हुने अवस्था छैन। त्यस्तै लाखौँ मानिसहरू अहिले सहकारीबाट ठगिएका छन्। हामी फेरि पनि भनौँ, यो मुलुकमा केही लाख रुपियाँ, केही करोड रुपियाँ गुमाउँदा केही पनि नहुने मानिसहरू पनि छन्। तर यही मुलुकभित्र 2 लाख रुपियाँ, 1 लाख रुपियाँलाई आफ्नो जिन्दगी ठान्ने कैयौँ नागरिकहरू पनि छन्। तिनै नागरिकहरू अहिले राज्यबाट पीडित बनेका छन्। सहकारीहरूले बचतकर्ताको बचत खाइदिइसकेपछि सडकमा बचतकर्ताहरू उत्रिए। सडकमा गएका बचतकर्ताहरूसँग सरकारले पटक पटक वार्ता गर्यो। 2080 चैत्रमा विशेष गरी तत्कालीन सहकारी मन्त्रीले आन्दोलनरत सहकारी पीडितहरूसँग सहकारीले खाइदिएको रकम फिर्ता गर्नका लागि, गराउनका लागि राज्य तयार रहेको र पीडितको रकम फिर्ता गरिदिने प्रतिबद्धतासहित सम्झौता गरे। तर त्यो सम्झौता फेरि पनि कागजको खोस्टोमा परिणत भयो। त्यसपछि 2081 भदौ 23मा सहकारी मन्त्रालयका सचिवसँग पीडितहरूको फेरि अर्को एउटा छलफल भयो, सहमति भयो र सहकारीबाट पीडित बनेका नागरिकलाई राज्यले साथ दिने अनि गुमेको पैसा फिर्ता गराइदिने सचिव स्तरीय सहमति सम्झौता भयो। यस्ता अनेकन ढङ्गका सहमति सम्झौताहरू पीडितसँग सरकारले गरेको छ। तर फेरि पनि सरकार यति धेरै लाचार छ कि, यति धेरै बेकम्बा बनिराखेको छ कि भनी साध्य छैन। आफैले नागरिकसँग गरेका सम्झौताका बारे ऊ बेखबर छ। नागरिकहरू आफ्नो रगत पसिनाबाट आर्जिएको पैसा फिर्ता माग्नका लागि आज पनि सडकमा छन्। हामीले विगत केही समयदेखि त्यस्ता नागरिकको आँसुलाई सरकारका सामु प्रस्तुत गराउने जमर्को गरेका छौँ। त्यस्ता नागरिकहरूको आक्रोशलाई सरकारका अगाडि प्रस्तुत गराउने प्रयास गरेका छौँ। हुन त नागरिकको आँसु, नागरिकको आक्रोशबाट यो मुलुकको सरकार अत्तालिन्छ अथवा भावुक बन्छ भन्ने कुरा पनि हामीलाई विश्वास छैन। तथापि नागरिकका आवाजलाई सञ्चार माध्यमका तर्फबाट मुखर बनाउनु पर्छ भन्ने दायित्वबोधबाट हामीले पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। आज हामीसँग सहकारी पीडित सीता खड्का थापा हुनुहुन्छ। सीता खड्का थापाले मजदुरी गरेर कमाएको पैसा परस्पर बचत तथा ऋण सहकारी संस्थामा जम्मा गर्नुभयो। जन्मेदेखि दुःख मात्रै गर्नुभएकी सीता थापाले सुख कस्तो हुन्छ, सुखको अनुहार अहिलेसम्म देख्न पाउनु भएको छैन। आफूले रगत पसिना गरेर कमाएको दुई पैसाबाट अलिकति सुख काट्न सकिएला भन्ने सोचमा हुनुहुन्थ्यो सीता। तर फेरि पनि परस्पर ऋण सहकारी संस्थाले उहाँको सपनालाई, उहाँको कल्पनालाई धुलिसाद बनाइदियो। घर घरमा गएर कपडा धुने, घर घरमा गएर खाना पकाउने अनि सरसफाइ गर्ने गरेर कमाएको पैसा सहकारीले खाँदा सीताको मन अहिले रोएको छ। त्यसो त सीताले सडक खन्ने मजदुरी काम पनि गर्नुभयो। यसरी जुहो गरेको कमाएको पैसा राज्यको कानुन मातहतमा सञ्चालन रहेका सहकारीले खाइदिँदा सामान्य नागरिक जो आज पनि दुःख मात्रै गरिराखेका छन् उनीहरूको मन नरुने कुरै भएन। तर दुर्भाग्य हाम्रो यो मुलुकको सरकारको मन रुँदैन, मुलुकका प्रधानमन्त्रीको मन छैन, मुलुकका मन्त्रीहरू अथवा मुलुकका पार्टी र तिनका नेताहरू नागरिकका प्रति पटक्कै चिन्तित छैनन् भन्ने पनि हो। हामी आज परस्पर बचत तथा ऋण सहकारीबाट ठगिनु भएकी सीता खड्का थापासँग ठगिँदाको दुःख माथि केन्द्रित रहेर कुरा गर्छौँ। हामी सँगै हुनुहुन्छ सीता खड्का थापा, उहाँलाई स्वागत गरौँ। सीताजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, के गर्नुहुन्छ यहाँले, के काम गर्नुहुन्थ्यो, आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त सर म खासै केही गर्दिनँ, बच्चा नानी सानो छ, केही गर्दिनँ, त्यत्तिकै बसिरहेको छु।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला त सर मैले के गरिनँ, हरेक गरेँ सर मैले। अर्काको लुगा धुने, भाँडा माझ्ने, सरसफाइ गर्ने सबै गरेँ। त्यो गरेर पनि बेलुका आएर त्यो अफिस छुटेर आएर चप्पल धोक्रोमा बोकेर सडकमा चप्पल पनि बेचेँ सर मैले, होइन। अनि कलेजमा काम गर्न पनि गएँ, कुचो लाउन, त्यो सरसफाइ गर्न पनि गएँ। 4-5 हजार पैसा दिन्थ्यो, त्यो पनि मेरो नानी बाबुलाई हुन्छ भनेर अलिअलि खाजा खर्च दिने, अलिअलि गरेर बचत गर्ने गरेर राखेँ। सबै जम्मा गर्दा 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 अनि त्यो ब्याजको स्याज गर्दै हो, त्यसरी गर्दै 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 राखेको पैसा
परस्पर बचत तथा ऋण सहकारी संस्थाले कति पैसा खाइदियो तपाईँको?
मेरो 11,50,000 जति छ।
11,50,000।
50,000। हजुर सर।
यो पैसा जम्मा गर्न कति वर्ष लाग्यो?
म बिहा नगरेदेखि हो सर मेरो।
ए
बिहे गर्नुभन्दा अगाडि पनि मेरो बाबुआमा अब गरिबै हुनुहुन्थ्यो। अनि यस्तो बाटोमा रोड खनेर कमाएको पैसा जुन बिहे गर्नुभन्दा 2 वर्ष अगाडि बाटो खन्थेँ, अनि बिहे गरेर पठाउनु भयो बुवा मम्मीले। मेरो गोडा धोएको पैसा, टिका लगाएको पैसा सर, गोडा धोएको, टिका लगाएको, त्यो बाटो खनेको हरेक पैसा जम्मा गरेको सबै गएको सर मेरो सहकारीमा सबै गएको।
सहकारीमा गयो। कसरी पुग्नुभयो यो सहकारीमा?
यो सहकारीमा कसरी पुग्यो भने म कोटेश्वर बस्थेँ। कोटेश्वर बस्दाखेरि घरबेटीहरूले पनि त्यो सहकारीमा पैसा राखेको रहेछ। अनि त्यो सहकारीको महिला बहिनीहरू थिए, उहाँहरू आएर फकाउने, धेरै चाहिँ फकाउने सर, धेरै फकाउने, कोठामा जाने, बस्ने, खाने, सुत्ने, हरेक गर्ने। अनि त्यहाँबाट मैले ब्याङ्कमा राखेको पैसा थियो, ब्याङ्कमा राखेको पैसा नि अनि अङ्कलहरूले भन्नुभयो राम्रो ब्याज दिन्छ, राख न त भनेर भन्नुभयो। हुन नि हो, अब छोराछोरीलाई नि चाहिन्छ, राम्रै ब्याज दिन्छ, पढाउन पुग्छ भनेर अनि निकालेर ब्याङ्कबाट निकालेर उहाँहरूलाई दिएको सर मैले।
कति वर्ष अगाडिको कुरा हो यो?
यो 75 सालदेखिको।
75 सालदेखि।
हजुर, 75 सालदेखिको सर।
त्यो पैसा जम्मा गर्दाखेरि तपाईँले कति दुःख गर्नुभयो, कसरी जम्मा गर्नुभयो, त्यो कथा सुनाइदिनुहोस् न।
त्यो पैसा जम्मा गर्दा सर मैले बाबु यसरी पिठिङमा बोकेर तलमाथि गर्नु, तिन तला तिन तल तलमाथि के अरे किचन थियो, त्यो अर्काको घरमा काम गर्दा पनि बाबुलाई पछाडि बोकेर, नानीलाई पछाडि बोकेर अनि तलमाथि गरेर भात पकाएर त्यो कति तिनीहरूले भनेको कति कुरा सहेर अनि त्यो जम्मा गरेर थोरै थोरै जम्मा गर्दै धेरै बनाएको पैसा हो सर मैले त्यतिखेर।
सडक खन्ने काम पनि गर्नुभयो।
सडक खन्ने काम गरेको, सडक खन्ने काम गरेको बिहान 9 बजीदेखि गएर बेलुकासम्म सडक खनेर आएर घरमा कति काम गर्नु पर्थ्यो, कति दुःख थियो सर। सबै पैसा मेरो त्यसरी लगेर खाएको छ।
त्यो पैसा जम्मा गर्नका लागि आफूले राम्रो मिठो चोखो खाइएन, राम्रो लाइएन।
राम्रो त लाउनु कुरा अर्काले दिएको कपडा लाएँ सर मैले। अहिले पनि मैले अर्काले दिएको कपडा लगाइरहेको छु। अहिले त झन् आउने बाटो छैन। बुढोले दिएको 20,000 पैसाले मेरो छोराछोरी पढाउनै पुग्दैन, स्कुलमा तिर्नै पुग्दैन।
श्रीमानको जागिरबाट 20,000 आउँछ।
20,000 25,000 पठाउनुहुन्छ उहाँले। त्यो पैसाले मेरो छोराको फी तिर्न पुग्दैन। 10,500 छोराको तिर्छु, छोरीको तिर्छु 5,000 रुपियाँ। खाना केले खाने, अर्काको घरमा बसेको छ, कोठा भाडा केले तिर्ने सर। मेरो आउने पैसा मेरो मागमै ठ्याक्कै पुगेको थियो। मेरो पैसा दिनु भन्दाखेरि नदी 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 लगेर खाइदियो गएको।
माग्न चाहिँ जानुभयो, के भन्नुभयो उहाँहरूले?
उहाँहरूले अहिले छैन, एक महिना पर्खिदिनुहोस्, एक महिना पर्खिदिनुहोस् भन। एक महिना पर्ख्यो, एक महिना पछाडि गयो भने पनि छैन, अर्को महिना पर्खिनुहोस् भन्यो। अनि 2 महिना 3 महिना पछाडि ऊ भाग्यो, भाग्यो सर्लक्कै। भागेपछि अनि भेट्यो, भेटेपछि पनि कुराकानी गर्दा दिने दिने भन्यो, के को दिनु। अहिले त 2 वर्ष भयो बेपत्ता, कहीँ भेटघाट केही पनि छैन सर। कहाँ छ के छ केही थाहा छैन अहिले। श्रीमानको दबाब कति खाइयो कति खाइयो, पैसाको कारणले नराम्रो कति भएछ।
भनेको यो पैसाका कारण
अहिले पनि राम्रो हुँदैन, अहिले पनि बेला बेलामा एकदम लास्टै नराम्रो भन्नुहुन्छ बुढोले त। अहिले पनि
त्यत्रो पैसा डुब्यो भन्ने उहाँलाई पनि चिन्ता होला।
चिन्ता भएरै त होला। अब उहाँले पनि दुःख गरेर कमाएको पैसा होइन, सुखले कमाएको पैसा होइन, यसरी डुबाइस् यसरी दिइस्, मलाई एक वचन सोधिनस् भनेर धेरै दबाब दिनुहुन्छ अहिले पनि मलाई।
यो पैसा उठाउनका लागि तपाईँ त आन्दोलनमा पनि हुनुहुन्छ क्यारे होइन?
आन्दोलनमा त कति त्यो लट्ठी कति खाइयो सर, पुलिसको लट्ठी कति खायो, आफ्नै बुढो पुलिस, बुढो त यहाँ हुनुहुन्न होइन, तर कति लट्ठी खाइयो सर, कति लट्ठी खाएर कति यो कति 27-28 महिना भयो आन्दोलनमा धाएको हामी।
ए अँ। अनि सरकारका सरकारवाला निकायहरू जस्तो सहकारी विभाग, अहिले त समस्याग्रस्त सहकारी का नाममा एउटा समिति पनि गठन गरेको छ राज्यले, सरकारले, त्यो ठाउँहरूमा जानुभयो कि जानु भएन?
गइयो सहकारी यो समस्याग्रस्त 2-3 चोटि पुग्यो, त्यहाँ जाँदा पनि जान दिँदा रहन्छन् हामीलाई, हुँदैन हुँदैन हुँदैन, यहाँ आउनै हुँदैन भने तलबाट माथि जानै नदिने।
ए अँ।
अनि यो आएकै छैन छँदै छैन भने हामीलाई त माथि चढ्नै नदिने। समस्याग्रस्तमा 3 चोटि पुग्यो। सहकारी विभाग रहेछ यो बानेश्वरमा, त्यहाँ पुग्यो 2 चोटि, त्यहाँ पनि पस्न दिएनन्। अनि कता कता थुप्रो, अब एक्लै त जान कहीँ सकेन सर, साथीहरूसँग धेरै हिँड्यो, धेरै हिँड्यो।
यो पैसा उठेन भने के होला तपाईँलाई, तपाईँको जीवनमा कस्तो असर पर्ला?
मेरो धेरै गाह्रो असर पर्छ सर मलाई, किनभने मेरो यो पैसा उठेन भने बुढोले कमाएको त 28-20 हजारले पैसाले पुग्दैन, पुग्दैन। घरबाट आउने क्षमता छैन सर मेरो, घरबाट सासु ससुरा बुढो हुनुहुन्छ, अब घरबाट त उनै छैन। म मर्ने भन्दा विकल्प केही छैन सर। अब आउँछ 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 भन्दा 2 वर्ष बित्यो होइन, अहिले पनि घरिघरि मलाई यो पैसा सम्झ्यो भने मर्नै मन लाग्छ। मेरा छोराछोरीको भविष्य त छैन नि सर, छैन। मेरो छोराको भविष्य, छोराकै भविष्यको लागि राखेको पैसा हो यो मैले। मेरो छोराले भोलि के गर्ला, ठुलो मान्छे बन्ला, भोलि मलाई राम्रो सब्जेक्ट पढ्न खोज्ला, त्यो गरौँला भनेर राखेको थिएँ सर मैले यो पैसा।
उठ्ला जस्तो लाग्छ कि लाग्दैन?
आँतले हरेस खाइसकेको छ सर, अहिले मान्छे नि भेटेको छैन। यो पैसा उठ्ला आउला, एक मनले चाहिँ भन्छ यो मेरो पसिना हो, कसैको चोरेर ठगेर ल्याएर राखेको होइन, यो मेरो पसिना हो, एक दिन आउला जस्तो लाग्छ। कुनै बेला चाहिँ यो पैसा आउँदैन, अब खाएर भागिसक्यो, यो पैसा आउला जस्तो लाग्दैन।
तसबिन हामीले निरन्तर रूपमा सहकारीबाट ठगिएका यस्तै नागरिक जसलाई यो देशमा जन्मनुको भारी पीडा भोग्नु परिराखेको छ। यो मुलुकको सरकारले दिएको पीडाबाट बाँच्नु र मर्नुको अवस्थामा पुग्नु परिराखेको छ। हामीले बार बार भनिराखेका छौँ, करोडौँ डुब्दा पनि केही नहुने केही मुठीभरका मानिसहरू छन् र 1 लाख रुपियाँ मात्रै डुब्दा पनि जिन्दगीको सर्वस्व गुमेको अवस्थामा पुग्ने थुप्रै लाखौँ मानिसहरू छन्। त्यस्तै लाखौँ मानिसहरू यति बेला सहकारीबाट ठगिएका छन्, लुटिएका छन्। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनेर राज्यले नारा घन्कायो र तिनै सहकारीलाई लुट्न यति धेरै प्रोत्साहन गरेको रहेछ कि भनी साध्य छैन। आज सहकारीका नाममा फेरि राज्यले अनेक तिक्रम गरिराखेको छ। समस्याग्रस्त सहकारीका नाममा अथवा पीडितका नाममा राज्यले नयाँ ढङ्गका समितिहरू खोल्ने, नयाँ ढङ्गका कार्यालयहरू स्थापना गर्ने र फेरि तलब खुवाउने बाहेकका कामहरू केही पनि भएका छैनन्। पीडितलाई उल्टै लाठी लगाएर लखेट्ने काम यही मुलुकको राज्यले गरिराखेको छ। हामी सीता खड्का थापासँग संवाद गरिराखेका छौँ। जति पनि सहकारी पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका कुरा आँसुबाट आइराखेका छन्। उहाँहरूसँगको संवाद आँसुको संवाद भइराखेको छ। फेरि पनि यो मुलुकको सरकारले नागरिकका आँसु बुझ्छ भन्ने कुरा त धेरै टाढाको विषय। मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिन्नुहुन्छ? उहाँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने थाहा छ नि तपाईँलाई?
थाहा छ सर, चिन्न त अब त्यो फोटोमा भएन, नामले चिनिन्छ सर, नामले चिनिन्छ।
व्यक्तिगत चिन्ने कुरा भएन, नामले चाहिँ चिन्नुहुन्छ।
उहाँले नि केही गर्नुहुने रहेनछ। कति रोडमा कति चिच्याए, कति उ गरे, त्यो त कान यसो कान बन्द गरेर बसेको कि के गरेको हो, त्यो केपी शर्मा ओलीले एक वचन केही सुनेको छैन। सो उहाँले त सुन्दै सुन्दैन, गर्दा पनि गर्दैन, त्यसले गर्दैन। आँसु त कतिले आँसु बगाएको छ, तर त्यसलाई आँसु त लाग्ला होइन, तर केही गर्दैन।
भनेको प्रधानमन्त्रीलाई तपाईँहरूको आँसु लाग्न सक्छ।
आँसु लाग्छ सर, किनभने उहाँले सहकारी, त्यो सहकारी खोल्न नलाएको भए, त्यसले केही नगरेको भए त त्यो सहकारी खोल्दैन थियो होला नि सर। उसले नै गर्दा खोलेको होला नि त, सरकारले नै गरेर खोलेको होला नि त। त्यही भएर पनि आँसु त लाग्छ लाग्न त।
दिनमा कति पैसा जम्मा गर्नुहुन्थ्यो
दिनमा सर त्यो तरकारी किनेर 5 रुपियाँको तरकारी 10 रुपियाँको तरकारी ल्यायो भने 5 रुपियाँको तरकारी ल्याएर झोला हालेर खाने, अनि 5 रुपियाँ त्यो राख्ने, लुकाएर राख्ने।
लुकाएर राख्ने?
अनि छोराछोरीले माछा मासु खान मन गऱ्यो भने थोरै ल्याउने, आफू नखाने सर। अझै पनि मैले खान पाएको छुइनँ सर, म छोराछोरीलाई दिन्छु, मैले खाएको छुइनँ राम्रोसँग अहिले पनि। छोरीले मोमो एउटा घाँगर लाउँछु नि भने, अनि यो सहकारीमा यत्रो धेरै पैसा थियो सर होइन, म पैसा अनि मेरो छोरीलाई एउटा घाँगर लाउन मन लाग्यो रे भनेर म सहकारीमा पैसा निकाल्न गएँ। जाँदाखेरि 2000को घाँगर नानीले मन पराएकी थिए, उसले मलाई 1000 रुपियाँ पैसा दियो। 1000 रुपियाँ तपाईँले घरबाट थप्नु, 1000 रुपियाँ यहाँबाट झिकेर लगेर अनि घाँगर किनिदिनु भनेर 1000, मेरो आफ्नै पैसा पनि 1000 रुपियाँ मात्रै दिएको सर मलाई। अनि 1000 कहाँबाट ल्याउनु, अनि त्यहाँबाट अलिअलि पैसा थियो, अनि नानीलाई घाँगर किनिदिएँ।
हजार कहाँबाट ल्याएर थपिदिने होइन?
त्यहाँदेखि ठिक्क हुने घाँगर नपाएर ठुलै घाँगर भए पनि लाउँछु, बच्चा त हो, रोएपछि किनिदिनु परिहाल्यो, अनि किनिदिएँ, पैसा दिँदै नदिएको त्यस्तोसम्म गरेको सर मलाई सहकारीले।
अब सहकारीमा पैसा डुबेका कारण दिन प्रतिदिन पीडा त छँदैछ, रोग पनि थपिने भयो।
रोग त म कस्तो थिएँ सर, अहिले कस्तो भएँ, कस्तो थिएँ कस्तो भएँ, म अहिले मर्छु जस्तो लागिसक्यो होइन। म कस्तो थिएँ अहिले कस्तो भइरहेको छु। बेला बेला त्यो पैसाले मलाई खानु पनि लाग्दैन, भित्रभित्र पेट पोलेर आउँछ, घरि के हुन्छ घरि त्यो सहकारीमा यसरी जग्गा लिन आइज भनेर फोन गर्छ होइन। हामी जग्गाको लागि पैसा राखेको पनि होइन, यस्तो काठमाडौँ बसेको छ, उता कहाँ इटहरीतिर जग्गा लिन आइज भनेर अरू अरू दलालीले फोन गर्ने, त्यो मेन मान्छे त नभेट्ने, दलालीहरूले फोन गरेर बेला बेलामा भन्छ अब त्यो तपाईँको 13 लाख पैसामा 13 लाख थपेर अर्को जग्गा लिनु भनेर आउँछन्। अब त्यो 13 पैसा निकाल्न नसक्नेले कहाँबाट ल्याउनु सर, 13 लाख चाहिँ कहाँबाट थप्ने त्यसलाई?
त्यही त। उठेन भने चाहिँ यो पैसा उठ्दै उठेन भने चाहिँ
अब उठेन भने के गर्नु सर, अब अरू केही विकल्प छैन। उठ्दै उठेन भने अब अरू केही मर्ने भन्दा विकल्प मेरो त केही पनि छैन। छोराछोरीलाई चाहिँ दुःख हुन्छ, छोराछोरीलाई केही गर्छु भनेर राखेको हो होइन, छोराछोरीलाई केही गर्न पाइनँ मैले, त्यही दुःख लाग्छ। अहिले पनि राम्रोसँग खाना बिहान बेलुका भात खाएर म बसिरहेको छु सर। दिउँसो खाजा खाने पैसा हुँदैन मसँग, बिहान बेलुका भात खाएर बसेको छु। काम काहीँ केही पाउँदैन, बिहान बेलुकाको भातको भरमा म बसेको छु।
काम भइदिए पनि गरिन्थ्यो होइन?
अलिअलि गरिन्थ्यो नि सर, काम भइदिए पनि अलिअलि गरिन्थ्यो। काम पाउँदै पाउँदैन, काहीँ केही काम पाउँदैन अहिले।
कम्तीमा राज्यले नै सहकारीबाट पीडित भएका तपाईँहरू जस्ता मजदुरहरूलाई, तपाईँहरू जस्ता काम गर्नेहरूलाई, श्रमिकलाई रोजगारी मात्रै दिए पनि राहत हुने रहेछ।
राहत हुन्थ्यो सर। केही नकमाए दिनको 500 300 कमाउनु पाए पनि राहतै हुन्थ्यो। त्यसरी कमाउनु पाए पनि हुन्थ्यो भन्यो। काहीँ काम कसैले पनि दिँदैन, झन् छोराछोरीको आमालाई त काहीँ काम दिँदो रहेनछ, कामहरू पनि काहीँ पनि दिँदैनन्।
तपाईँको पैसा चाँडो उठोस्, हामी पनि यही कामना गर्छौँ। यो मुलुकको राज्यले तपाईँ जस्ता पीडितलाई हेरोस्, हामीले भन्न सक्ने यति मात्रै हो। तपाईँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर दर्शकवृन्द, बाँच्न मन छैन, मर्न पाए हुन्थ्यो बरु भन्ने थुप्रै नागरिकहरू हुनुहुन्छ। तर सरकारलाई नागरिक मर्दाको रमाइलो बढी लाग्छ कि जस्तो स्थिति भइसकेको छ। होइन भने समस्या विकराल बनिराखेको छ। सतहमा केही मुठीभरका मानिसहरूको सहकारीमा पैसा डुबेको होला, तर उनीहरूले त्यो डुबेको कुरालाई बाहिर ल्याउँदैनन् होला, त्यो बेग्लै पाटो। तर त्यस्ता लाखौँ मानिसहरू छन् जसको केही लाख मात्रै सहकारीमा पैसा डुबेको छ, तर त्यही केही लाख सर्वस्व हो। त्यही पैसाका कारण घरमा कलह सिर्जना भएको छ, शरीरमा रोग निम्तिएको छ। त्यो पैसा राज्यले पहल कदमी लिएर अथवा राज्यकै तर्फबाट फिर्ता गराइदिनुपर्छ, पीडितको माग हो यो। अचम्मको कुरा त के हो भने आफूले राखेको पैसा आगोले डढेको छैन, नदी बाढीले बगाएको छैन, जुन ठाउँमा लगेर राखिएको थियो, जसको विश्वासमा राखिएको थियो, उनीहरू अरबपति खरबपति भएका छन्। उनीहरूले त्यो पैसा कहाँ लगे? नागरिकले रगत पसिना गरेर कमाएको पैसा कुनै अमुक व्यक्ति र संस्थाले खान मिल्छ? र उनीहरू त्यो पैसा जग्गामा हालेर जग्गाबाट आफू रातारात अरबपति बन्ने सपना देखेर अहिले तिनै पीडितहरूलाई दूर दराजका जग्गाहरू किन्नका लागि दबाब पनि दिइराखेका छन्। प्रत्येक सहकारी पीडितसँग कुरा गर्दा उहाँहरूले यो मुलुकको सरकारलाई श्रापिरहनु भएको छ। मुलुकको सरकार भनेको ठ्याक्कै नागरिकले बुझ्ने र देख्ने प्रधानमन्त्री, नागरिकले देख्ने र बुझ्ने मन्त्रीहरू, नागरिकले देख्ने र बुझ्ने भनेको पार्टीका नेताहरू। सरकार भन्ने शब्द त अमूर्त पनि हुन सक्छ, तर मूर्त भनेको सरकारका प्रधानमन्त्री, मूर्त भनेको सरकारका मन्त्री, सरकारवाला निकाय त हुन्। यिनै सरकारवाला निकाय फेरि पनि रमिता हेरेर बसिराखेका छन्। पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा आज हामीले परस्पर बचत तथा ऋण सहकारीबाट पीडित हुनुभएकी सीता खड्का थापासँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।